तपाईहरू आफ्नो उपस्थिति जनाएर यस कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गले ऐतिहासिक इतिहासमा यस कार्यक्रमले आफ्नो अस्तित्व दर्ज गरोस्, त्यसरी हामीहरूले शान्तिपूर्ण ढङ्गले यस कार्यक्रम समापन गर्ने जुन लक्ष्य राखेका छौँ त्यही अनुरूप साथीहरूले लाइनबद्ध भएर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यात्रा सुरु हुन गइरहेको हार्दिक जानकारी गराउन चाहन्छौँ।
आदरणीय हाम्रा त्रिशूल पदयात्री महानुभावहरू, तपाईँहरू दूरी कायम राखौँ, केही दूरी कायम राखेर है त। हामी छिटै हाम्रो पदयात्रा, ऐतिहासिक त्रिशूल पदयात्रा शुभारम्भ गर्दैछौँ। एकैछिन हाम्रा पदयात्री मित्रहरू आउने क्रम जारी नै छ। केही छिन
यस सुमार्गी भवनमा आएर यस ऐतिहासिक त्रिशूल पदयात्रामा आफ्नो सहभागिता गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। चाँडोभन्दा चाँडो यहाँ उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। हाम्रो पदयात्रा केही समयमै सुरु हुन गइरहेको छ। ठिक 11:15 बजे हामीहरू यस पशुपति क्षेत्रमा रहेको सुमार्गी भवनबाट हाम्रो यस पदयात्रा अगाडि बढ्ने जानकारी गराउन चाहन्छौँ।
आदरणीय सम्पूर्ण ओमकार परिवारका सदस्य मित्रहरू, विशेष गरी भोलन्टियर साथीहरू, हामी सबै ओमकार परिवार भनिसके पछाडि सबैजना हामी स्वयंसेवक हो। स्वयंसेवकले स्वयं आफ्नो सेवा र स्वयं सँगै बसेको मित्रहरूको सेवामा अनवरत रूपमा उसको पछाडि खटिरहेको हुन्छ। हाम्रा यी प्राण प्रतिष्ठित त्रिशूलहरू, विशेष गरी हाम्रो यो भगवती आमाको स्वरूपमा हामीले यसलाई एकै ठाउँमा राखेर पूजा पाठ गर्नुपर्ने भएको हुँदा त्रिशूल कसैले पनि नलगिदिनु हुनको लागि, व्यक्तिगत प्रयोजनको लागि त्रिशूल प्रयोग नगरिदिनु हुनको लागि अनुरोध छ। यो प्रतिष्ठित त्रिशूल भएको कारणले, यो प्राण प्रतिष्ठित त्रिशूल भएको कारणले यसलाई हामीले यसको पूजा विधि र सिस्टममा राख्नुपर्ने भएको हुँदा यो त्रिशूल कसैले पनि व्यक्तिगत रूपमा प्रयोग नगरिदिनु हुन, भरे सँगै यसो लैजाउँ कि जस्तो लाग्यो भने पनि यो आयोजक कमिटीलाई सोधेर मात्रै तपाईँहरूले त्यो कुरा गर्नुहोला, अन्यथा त्यसले यहाँहरूलाई हानि गर्न सक्छ। यो अत्यन्तै तान्त्रिक विधिबाट जगाइएको त्रिशूल छ। त्रिशूल व्यक्तिगत प्रयोजनको लागि कसैले पनि नलग्न म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो निर्धारित कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रा केही साथीहरू बाटो बाटोमै आउँदै हुनुहुन्छ। उहाँहरू आइसके पछाडि हामी यहाँबाट हिँड्नेछौँ र हामी निश्चित थोरै यात्रा छ, धेरै लामो यात्रा छैन। सबै पशुपति परिसरभित्र भएका भगवानका सेवकहरू सबैलाई हामी हार्दिक हार्दिक आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। सबै मानिसहरू महत्त्वको साथ हेरिएको छ र यो कार्यक्रममा सम्पूर्ण पशुपति क्षेत्रभित्र रहनुभएका भगवानको भक्तहरूलाई हामी यो त्रिशूल पदयात्रामा सहभागी भइदिनु हुनको लागि हामी हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ, हार्दिक निवेदन गर्न चाहन्छौँ। र हाम्रा भोलन्टियर साथीहरू, ओमकार शक्ति परिवारका भोलन्टियर अथवा स्वयंसेवक साथीहरूले यसको सुरक्षाको दिएको हाम्रा मुख्य मुख्य कमान्डरहरूबाट म चाहिँ यहाँहरूलाई निर्देशन हुनेछ। त्यो कार्यक्रमलाई सबैले साथ दिनुहोला, सबैले यसलाई अनुसरण गरिदिनु होला। हामी धर्म रक्षाको निमित्त हामी अगाडि जाने तयारी गरिरहेका छौँ। हाम्रा मानिसहरू आउँदै हुनुहुन्छ बाटो बाटोमा, सबैजना हामी सँगै जानेछौँ। हामीलाई अब अझै 10 मिनट हामी वेट गर्नेछौँ। झन्डा र त्रिशूल लिनु।
यस ऐतिहासिक त्रिशूल पदयात्रामा उपस्थित हामीहरू व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्ने रहेको हुँदाखेरि दुईवटा लाइनमा तपाईँहरू उत्तम हामीहरूसँग यस कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। ओमकार शक्ति नेपालद्वारा आयोजित विश्व शान्ति र राष्ट्रिय जागरणको लागि ऐतिहासिक शान्तिपूर्ण त्रिशूल पदयात्रा सुमार्गी भवनबाट अगाडि बढ्दै गरेको जानकारी गराउन चाहन्छौँ। पाशुपत क्षेत्रमा रहनुहुने तपाईँहरू सम्पूर्ण सनातनीहरू यस पदयात्रामा उपस्थित भई यस पदयात्रालाई सुसम्पन्न गराइदिनु हुन एक विशाल पदयात्रा सुसम्पन्न हुन गइरहेकोले तपाईँहरू आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सुमार्गी भवनबाट हाम्रो पदयात्रा अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। शङ्ख, डमरू, त्रिशूल, झाँकी विभिन्न व्यक्तित्वहरूको यहाँ उपस्थिति तपाईँहरूले देखिनुभएको छ। पाशुपत क्षेत्रमा रहनुहुने तपाईँहरू सम्पूर्ण धार्मिक व्यक्तित्वहरूमा यस शान्तिपूर्ण ऐतिहासिक त्रिशूल पदयात्रामा आफ्नो सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो यस विशाल पदयात्रा अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। स्वयंसेवक साथीहरूले लाइनलाई व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। दुईवटा लाइनमा विभाजन भएर अगाडि बढिदिनु होला। केही दूरी कायम राखेर तपाईँहरू लाइनमा उपस्थिति भइदिनु होला। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। दुईवटा लाइनमा तपाईँहरू उपस्थित गराइदिनु होला। उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। धर्म रक्षार्थ राष्ट्र सम्पन्न गराउनको लागि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। त्रिशूल पदयात्रामा आफ्नो सहभागिता जनाई यस कार्यक्रमलाई सुसम्पन्न गराइदिनु गौशालातर्फ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। धर्मको तिमी रक्षा गर, धर्मले तिम्रो रक्षा गर्नेछ। धार्मिक अतिक्रमणका विरुद्ध विश्व शान्ति र राष्ट्रिय जागरणको लागि ऐतिहासिक शान्तिपूर्ण त्रिशूल पदयात्रामा सहभागी बनौँ। प्राण प्रतिष्ठित त्रिशूल बोकेर हाम्रो यस पदयात्रामा अग्रसर रहौँ। हाम्रो यस स्वयंसेवक साथीहरूसँग तपाईँहरू त्रिशूल र झन्डा लिएर अघि बढ्न सक्नुहुनेछ। पासपोर्ट क्षेत्रमा रहनुहुने सनातन धर्मप्रेमी व्यक्तित्वहरू यस विशाल त्रिशूल पदयात्रामा तपाईँहरूको सहभागिताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो विशिष्ट रूपमा ओमकार परिवारको त्रिशूल पदयात्रा भएको हुनाले तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरू यस पदयात्रामा तपाईँहरू सम्पूर्ण ओमकार परिवारहरू यस कार्यक्रममा उपस्थित भइदिनुहोला। पाशुपत क्षेत्रमा रहनुहुने तपाईँहरू सम्पूर्ण धर्मप्रेमी महानुभावहरू यस शोभायात्रामा, यस त्रिशूल पदयात्रामा तपाईँहरू आफ्नो सहभागिता गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस त्रिशूल पदयात्रा गौशालातर्फ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। स्वयंसेवक साथीहरूले लाइनलाई व्यवस्थित गरिदिनु होला। दुईवटा लाइनमा समाहित भइदिनु हुन तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। केही दूरी कायम राखेर लाइनलाई व्यवस्थित गरिदिनु होला। यस शान्तिपूर्ण त्रिशूल पदयात्रामा प्राण प्रतिष्ठित त्रिशूलको साथमा हामीबाट सुरु भएको हाम्रो यस विशाल शान्तिपूर्ण त्रिशूल पदयात्रा गौशालातर्फ अगाडि बढ्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। सनातन धर्मावलम्बीहरू तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरू यस तपाईँहरू अगाडि बढ्नुको लागि हाम्रा स्वयंसेवक साथीहरूसँग प्राण प्रतिष्ठित त्रिशूलका लागि सम्पर्क गर्नुहोला। तपाईँहरू यस विशाल तथा ऐतिहासिक शान्तिपूर्ण त्रिशूल पदयात्रामा सहभागी भइदिई यस कार्यक्रमलाई सुसम्पन्न गराइदिन हार्दिक गर्दछौँ। स्वयंसेवक साथीहरूले लाइनलाई व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। दुईवटा लाइनमा आफ्नो उपस्थित जनाइदिनु हुन सनातनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस शोभायमान कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि तपाईँहरू जो जति पनि यस कार्यक्रममा उपस्थित हुनुभएको छ तपाईँहरूलाई हार्दिक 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 धन्यवाद ज्ञापन गर्दछौँ। पशुपतिनाथ की, भगवान श्री पशुपतिनाथ की।
शीर्ष मणि प्रभाएं कह रही दशा दशा शिव शिवम दिशा दिशा शिव।
त्रिशूलहरूको पूजा गर्नुपर्ने जानकारी गराउन चाहन्छौँ। शान्तिपूर्ण ऐतिहासिक त्रिशूल पदयात्रामा हामीहरूसँग जोडिन सक्नुहुनेछ। त्रिशूल प्राण प्रतिष्ठित त्रिशूलहरूको साथमा हामीहरू अगाडि बढिरहेका छौँ। तपाईँहरूले त्रिशूल र झन्डाका निमित्त हाम्रो पछाडि आउँदै गरेको गाडीमा रहेका स्वयंसेवक साथीहरूसँग सम्पर्क गरिदिनु होला।
हामी गुहेश्वरीतर्फ जान्छौँ। हाम्रो त्रिशूल सेनाको मित्रहरू, हामी गुहेश्वरीतर्फ जाउँ, गुहेश्वरीतर्फ।
विश्व शान्ति र राष्ट्रिय जागरणको लागि ऐतिहासिक शान्तिपूर्ण त्रिशूल पदयात्रामा उपस्थित हुनुहुने तपाईँहरू सम्पूर्ण धर्मप्रेमी व्यक्तित्वहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यहाँ उपस्थित पत्रकार साथीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यहाँ उपस्थित प्रहरी सुरक्षाकर्मी साथीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
नेपाली जनताको त्यो भाइचाराको सम्बन्धमाथि जसरी प्रहार गरियो, राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा जसरी यसलाई समाप्त गर्ने काम गरियो, हामी त्यहीँबाट नेपाली जनताको भावनालाई माथि उठाउन चाहन्छौँ। नेपाली जनताको सोच र मननलाई हामी उजागर गर्न चाहन्छौँ। हामी एउटा ऊर्जाशील समाजको समाप्त भएको छ। आज हाम्रा धेरै तमाम हाम्रा दाजुभाइहरू विदेशीमा बाँधिरहेको छ। हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा विश्वको उत्कृष्ट सभ्यता भएको हुँदा त्यो सभ्यतालाई हाम्रा मानिसहरूले, हाम्रा दाजुभाइहरूले बुझिरहेको छैन। त्यो बुझ्नको निमित्त, त्यो बुझाउनको निमित्त हामीले हाम्रै घरबाट भाइचाराको सम्बन्ध कायम गर्दै अगाडि जानुपर्ने र त्यसैलाई हामीले अगाडि बढाउनु पर्ने हामीसँग त्यही मात्रै अन्तिम विकल्प हो। त्यो विकल्प चाहिँ यो त्रिशूल पदयात्रा त्यसै।
भुतको गएर त सेतो लुगामा, भुतको गएर त सेतो लुगामा उयो दायाँ साइडमा। ओहो, नजिकै नमस्ते।
के मेरो प्रभु उताको ग्रुप नै देखेन क्या, सिङ्गल मात्रै हिँड्दा देख्यो।
जनतालाई प्रत्यक्ष रूपमा जागरण गर्ने जुन विधि र सिस्टमलाई अगाडि बढाउनु हुने आदरणीय हाम्रा भरत दाहालज्यू पनि हाम्रै साथमा सँगै छौँ। हामीहरू आजको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्छ। त्यसै गरी हाम्रो सनातन धर्म अन्तर्गतका विभिन्न मठ मन्दिरबाट पाल्नुहुने पीठाधीश मठाधीश, त्यसै गरी हाम्रो बोन धर्म अन्तर्गत बोन मार्गी धर्मगुरु आदरणीय धोनी गुरुज्यू, त्यसै गरी हाम्रा सनातन गुरु, त्यसै गरी हाम्रो शङ्कर गुरु भगवानको रूपमा हुनुहुन्छ उहाँ। आज 6 फिटको त्रिशूल बोकेर सबैभन्दा अगाडि अग्रम मोर्चामा हुनुहुन्थ्यो। हामी सबैमा हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छौँ। हामी यति बेला यो त्रिशूल पदयात्रा किन तय भयो, किन त्रिशूल पदयात्रा जरुरी छ भन्ने कुरा सबैलाई कौतूहलता भयो होला। हामी हाम्रो बिग्रिएको जुन सभ्यतामाथि, हामीलाई बिगार्न खोजिएको संस्कृतिमाथि, हाम्रो विभिन्न ढङ्गबाट प्रहार भइरहेको हाम्रो धर्म र हाम्रो चाहिँ सभ्यतामाथि हामी त्यसलाई सुरक्षित गर्नको निमित्त आदरणीय मिडियाकर्मी साथीहरू, आदरणीय पत्रकार साथीहरू, म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, किन हामीले शान्तिपूर्ण भनिरहेछौँ? हामी धर्म रक्षति रक्षित भन्ने मूल नारालाई, धर्म रक्षा नै हाम्रो मुख्य नारा हो, हाम्रो कर्तव्य हो, हाम्रो आवश्यकता हो। त्यसकारण हामीले धर्म रक्षाको निमित्त, राष्ट्र रक्षाको निमित्त हामीले नेपाली जनतालाई मात्रै नभएर सम्पूर्ण ओमकार परिवारका देश विदेशमा रहनुहुने सम्पूर्ण परिवारका सदस्यहरूमा हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो आन्तरिक सभ्यतामाथि खेलवाड भइरहेको छ, हाम्रा तमाम हाम्रा चाहिँ धरोहर र पहिचानमाथि अन्याय भइरहेको छ।
यात्राको आयोजना गर्ने आयोजक, मूल आयोजक समितिका प्रमुख दिनेश राज कँडेलज्यू र उहाँका सहयोगी मित्रहरू सबैको नाम मलाई आएन, माफ गर्नुहोला। र यो यात्रामा सहभागी हुने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, योगीजनहरू, गुरुहरू, साधु सन्त सबैलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु विश्व हिन्दू महासङ्घको तर्फबाट। यो हाम्रो आजको त्रिशूल यात्रामा जुन युवा युवतीहरूको एउटा जो जागर छ, यसले भोलि चाहिँ हाम्रो यो राष्ट्र, राष्ट्रियता, सनातन धर्म संस्कृतिको जागरणको यात्रामा एउटा कोसे ढुङ्गा जग हालेको छ। यसलाई हामीले निरन्तरता अगाडि बढाउँदै लानुपर्छ। र हाम्रा पुर्खाहरूले हिजोको दिनमा यो राष्ट्रलाई बचाउनको लागि, यो धर्मलाई बचाउनको लागि उनीहरूले चाहिँ के अरे माया मारेर जिउ धन सुखको दुःख भोगेर नाना नेपाली मात्रलाई सहज सुख दिने वीरको यो निशाना, यो वीरहरूको निशाना। मेची के अरे उहाँ नाला पानीको युद्धमा लडेर आउँ विदेशीलाई परास्त गरेर यहाँ सिन्धुली गढीको लडाइँमा तिनलाई जितेर यो झन्डालाई जोगाएको, यो राष्ट्रलाई जोगाएको यो इतिहास, यो गौरव, यो प्रेरणा तपाईँहरूले लिनुपर्छ। र युवा भाइ बहिनीहरू सम्पूर्णलाई उपस्थित सबैले चाहिँ जुन आज चासो चिन्ता लिएर सहभागी हुनुभयो, उहाँहरूले निरन्तर यो यात्रालाई अगाडि बढाउनु कुरामा आफ्नो चाहिँ ऊर्जा र आफ्नो चिन्तन अगाडि बढाउनु होला। र आयोजक साथीहरूलाई, सम्पूर्ण सहभागीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई हार्दिक शुभकामना, धन्यवाद। हरिओम तत्सत, जय हिन्दू राष्ट्र नेपाल।
धेरै धेरै धन्यवाद रामचन्द्र अधिकारी दाजु। त्यसै गरी म राष्ट्रवादी आन्दोलनमा यस त्रिशूल पदयात्रा म आफ्नो सशरीर आफूलाई पदयात्रीको रूपमा हामीसँगै आउनुभएका देशभक्त गायक जे पापीज्यू।
यस त्रिशूल यात्रामा सहभागी सम्पूर्ण गुणीजन, ज्ञानीजन, साधुजन, भक्तजनहरूमा म हार्दिक नमन गर्दछु। खासमा मलाई बोल्न आउँदैन होइन, अब यति मात्रै भन्दछु। अब यो महादेवको जुन हाम्रो सनातन ऊ छ त्यसलाई चाहिँ हामीले फेरि एक प्रकारले पुनर्जागरण गरौँ। यो देश अब देश रहेन। जुन देशभक्तिका गीतहरू अब बज्दछन्। त्यो भाव यो देशमा अब रहेन। हेर्नुहोस्, राष्ट्रपतिको चुनाव हुँदैछ, तर त्यो राष्ट्रपति फलानु बना भनेर चाहिँ विभिन्न राष्ट्रका शक्ति राष्ट्रका मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ अड्डा जमाएर बसेका छन्। जसरी चाहिँ साधु सन्तहरू यो शिवरात्रिमा आएर अड्डा जमाएर बस्छन् दुई चार दिन अगाडिदेखि, त्यसरी बसेका छन्। त्यसकारण हाम्रो हैसियत, हाम्रो औकात, हाम्रो त्यो सनातन धर्म, हाम्रो चाहिँ इतिहास त्यो लगभग लगभग चाहिँ मटियामेट छ यति बेला। अब यसलाई यही त्रिशूल यात्राको माध्यमबाट चाहिँ हामीले चाहिँ पुनरुत्थान गर्नुको विकल्प छैन। शिवको सानो दुई लाइन म चाहिँ भजन हजुरहरूलाई यहाँ छ भक्तराज सापट लिएर गाउँदछु। केशले नै घेरिएकी देवी गङ्गा साथमा, केशले नै घेरिएकी देवी गङ्गा साथमा, कान्ति छर्दै टेढिएका चन्द्रमा छन् माथमा, बाघ छाला सजिएको छल्ल सेतो गाथमा, चित्त मेरो टाँसियो छै शम्भु भोला नाथमा, चित्त हाम्रो टाँसियो छै शम्भु भोला नाथमा। हर हर महादेव, हर हर शम्भो नमः शिवाय। जय होस्, जय होस् हाम्रो सनातन धर्मको। धन्यवाद सम्पूर्ण सहभागी गुणीजनहरूलाई पुनः एकपट्टि।
पानी छैन, पानी छ होइन तपाईँसँग? दिनु मलाई पानी गएर।
है।
पशुपतिनाथको उत्पत्ति ऋषिको यो तपोभूमि, पशुपतिनाथको उत्पत्ति ऋषिको यो तपोभूमि, गुरु गोरखनाथले नै जोगाएका हुन् घुमी घुमी। वैदिक सनातन धर्म सापेक्ष राख्नु पर्दछ, आयातित धर्म संस्कार भस्मीभूत पार्नु पर्दछ, आयातित धर्म संस्कार भस्मीभूत पार्नु पर्दछ। यो कविता मैले धेरै राष्ट्रवादीका उसमा गाइसकेँ। अब आजको त्रिशूल यात्राको लागि मैले आज बिहान मेरो मनमा यी कुराहरू जागे। तपाईँहरूले यो त्रिशूल माथि उठाएर यो गीतलाई सम्मान गरिदिनु होला। वैदिक सनातन धर्म हिन्दू अधिराज्य, वैदिक सनातन धर्म हिन्दू अधिराज्य, राजा संस्था जगाउन त्रिशूल बोक्यो आज, राजा संस्था जगाउन त्रिशूल बोक्यो आज। एउटा राजा हटाएर धेरै राजा भए, जनता र देशलाई लुटी कङ्गालै बनाए, जनता र देशलाई लुटी कङ्गालै बनाए। आयातित धर्म संस्कार गन्दा राजनीति हो कि होइन? आयातित धर्म संस्कार गन्दा राजनीति, लोभी पापी फटाहाको पुगिसक्यो मुति। आयातित धर्म संस्कार गन्दा राजनीति, लोभी पापी फटाहाको पुगिसक्यो मिति। धर्म संस्कृति बचाउने हाम्रो त्रिशूल यात्रा, धर्म संस्कृति बचाउने हाम्रो त्रिशूल यात्रा, भ्रष्ट दलाल तस्कर मास्न देखाका हौ जात्रा, भ्रष्ट दलाल तस्कर मास्न देखाका हौ जात्रा। देशभक्त राष्ट्रवादी उठ अब जाग, देशभक्त राष्ट्रवादी उठ अब जाग, अधर्मीको चङ्गुलबाट देश बचाउन लाग, अधर्मीको चङ्गुलबाट देश बचाउन लाग। देवाधिदेव महादेव श्री पशुपतिनाथ, सधैँ हाम्रो रक्षा गर्छन् गुरु गोरखनाथ, सधैँ हाम्रो रक्षा गर्ने गुरु गोरखनाथ। विदेशीका दलाललाई त्रिशूलले घोपी, विदेशीका दलाललाई त्रिशूलले घोपी, धर्म रक्षा गर्नुपर्छ राष्ट्रियता बोकी, धर्म रक्षा गर्नुपर्छ राष्ट्रियता बोकी राजा संस्था पुनः अब बिउता हुनुपर्छ। राजा जनता मिल्यौँ भने सबै सङ्कट हर्छ। राजा संस्था अब हामीले बिउता हुनुपर्छ। राजा जनता मिल्यौँ भने सबै सङ्कट हर्छ। यति भन्दै म यहाँ सब बिदा माग्छु। धन्यवाद।
हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म गोमा घिम्रेको तर्फबाट विनम्र नमन गर्न चाहन्छु। यहाँ धर्मको कुरा आउँछ। हाम्रो देश कसरी गएको भने धर्म, यो अभियान भनेको त्रिशूल यात्रा, पैदल यात्रा भनेको चाहिँ हाम्रो धर्म, राजा र देश बचाउ अभियान हो। यसमा कुनै पनि सङ्कोच नमानिकन सम्पूर्ण नेपालीहरूले आएर यहाँ पदयात्रामा सफल पारिदिनु भएकोमा धन्यवाद गर्न चाहन्छु। यहाँ धर्म भनेको चाहिँ धर्मले हामीलाई सत्मार्ग देखाउँछ, धर्मले हामीलाई तागत दिन्छ, धर्म नै हाम्रो सबै थोक हो। धर्मले नै एउटा घरमा एकजना मान्छेले धर्म गरेछ भने त्यो सम्पूर्ण सबैजनालाई पुग्छ। त्यसमा पनि धर्म भनेको चाहिँ हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो उहरू सबै थोक जोगाउन पर्दछ। यसमा हामीले हाम्रो नेपाली संस्कृतिहरू जोगाउन पर्दछ। यसमा पनि एउटा भनाइ मसँग छ कि भगवान् कृष्णले चाहिँ आफ्नो पार्टलाई भनेको कुरा अगाडिको चाहिँ आउँदैन होइन। यथा यदा यथा के अरे यदा यदा धर्मस्य ग्लानिर् भवति भव भारत भन्ने कुरा चाहिँ हाम्रो यो हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। किन भन्दा त्यो लास्टमा गएर हाम्रो चाहिँ धर्म स्थापना गर्नुपर्छ। धर्म स्थापना गर्नु भनेको चाहिँ के अरे।
फरक पर्छ। हामी सबैका पूर्वज भनेका यिनी शिव हुन्, शङ्कर हुन्, हामी उहाँका ती सन्तान हौँ। यही सम्झेर हामी भित्रका विभिन्न विखण्डनताहरू, विभेदहरू, हामी भित्रका फुटहरू सब हटाएर एकजुट हौँ। आजको कार्यक्रमले यो राष्ट्रिय सन्देश प्रवाह गरोस्। पत्रकार मित्रहरूले नै यसलाई चाहिँ सकारात्मक रूपमा बाहिर फालिदिनु होला र हामी यहाँ जति पनि उपस्थित भयौँ सबैले यही रूपमा यो कार्यक्रमको मर्मलाई बाहिर लिएर जाउँ र यसपछि जहाँ कार्यक्रम हुन्छ त्यहाँ सबै उल्लेख्य रूपमा उपस्थित हौँ। यही भन्दै संस्थाले मलाई यो कार्यक्रम समापन गर्ने जिम्मेवारी दिएको छ र आजको सम्पूर्ण यो त्रिशूल पदयात्रा समापन भएको समेत म घोषणा गर्दै मेरो वाणी बिसाउँछु। जय शम्भो श्री पृथ्वीनाथ भगवानको, नेपाल आमाको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको। सबैले हात माथि ल्याइदिउँ, दुईटा हात। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। ओम।
मेरो नि आओस् है, मेरो राम्रो आओस् कि अर्को नराम्रो।
गुरुदेव
गुरुले लिएको भए हुन्थ्यो। झोला बोकी आउनु। यता बाहिर जानुपर्छ है। घन्टाहरू यसो घुमाएर आफ्नो ठाउँमा ढ्याङ्ग्रो घुमाएर राख्नु होला है। यहीँ घुमाउनु, अब उतापट्टि घुमाउनु पऱ्यो, घुमाउन गइयो भने गइएन भने यति बेला बिदा आउनु अवस्था यो।
यहाँ खोइ भेटी खोइ त, यहाँ कसैले भेटी चढाएको छैन है।
त्यही भएर यसो बिदा है।
हेलो सर बोल्नु यहाँ कसै खोइ त, यहाँ मैले जुत्ता लगाएको छु, लौ त चढाइदिनुहोस् त भेटी।
जय काली महाकाली महालक्ष्मी महासरियाको गुरुदेवले चाहिँ
हो यहाँ आयुधहरू चढाउनु पर्ने, यहाँ त खोइ आयुध,
आज गुरु यहाँ हुनुहुन्छ है, कता?
आयुधहरू यहाँ त यसो चढाइदिनु पर्यो नि। खोइ यहाँ देखिएन।
यो बोर्डहरू पनि आओस् है, बोर्ड।
ओम नमः शिवाय नमः शङ्कराय जगदीशाय जगदेवाय नमो नमः। ओम होम हर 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 महादेव।
यसो बिदा तपाईँले त आसना र सबै फेरि सामान लिएर जानु पऱ्यो, मेरो जम्मै नभएर राख्नु।
शिरमाथि रक्षा गरेको कुरा
खरानीको लागेको अनि त्यो माथि।